हे गाइज, र अप्रेल 1, 2025 देखिको हाम्रो सिसी सबातको पैसा 426 सेकेल भइसकेको छ। र पनि अब कतिजना फ्यामिलीहरूले चाहिँ हाम्रो दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ इजरायलमा यहाँ त्यो सिसी सबातको पैसा पनि पहिलाकै 300 कति दिँदो रहेछ होइन, तर त्यो चाहिँ चेन्ज भइसकेको छ। त्यो चाहिँ अब हाम्रो राइट्समा पर्ने कुरो हो होइन। अब तपाईँहरू डराएर भएन, तपाईँहरूले भन्नु सक्नु पऱ्यो फ्यामिलीलाई। फ्यामिलीलाई भन्दाखेरि फ्यामिलीले सुनेन भने सोसियल वर्करलाई भन्नु पऱ्यो, सोसियल वर्करले पनि सुनेन भने एजेन्सीमा डाइरेक्ट कुरा गर्नु पऱ्यो। र यस्तो कुरो चाहिँ टलरेट गरेर हुँदैन, यस्तो कुरोमा चाहिँ सम्झौता गरिरहेर चाहिँ हुँदैन होइन। र तपाईँहरूले अब यो कुरोको चाहिँ डिसाइड गर्नु सक्नुपर्छ। अब आफूलाई दिने हकको पैसा दिनु सक्दैन भने त त्यस्तो फ्यामिलीले त बादमा गएर पाउने अरू हक पनि नदेला होइन। त्यही कारणले गर्दामा चाहिँ तपाईँहरूले नै पहिल्यै यो कुरोलाई चाहिँ सोचेर मिलाउनुपर्छ क्या। मिलाएन र नमिलाउँदा पनि उयो हुन्छ भने चाहिँ अब तपाईँहरूले खुदै जान्नु हुँदैछ के गर्नुपर्ने हो भनेर हो, के स्टेप्स उठाउनु पर्ने हो भनेर। त्यो मैले सिकाइरहने कुरो पनि होइन होइन। तर तपाईँहरूले यो कुरोमा चाहिँ सबले बोलेको हुनुपर्छ। जसले पाएको छैन होइन, जसले 426 पाएको छैन त्यो कुरोमा चाहिँ बोल्नुपर्छ, किनभने यो चाहिँ आफ्नो हकको कुरो हो। यो कुरोमा चाहिँ तपाईँहरूले बोलेको नै हुनुपर्छ। अरू त अब तपाईँहरूलाई थाहा छ। अब त्यहाँबाट मिल्दै मिल्दैन भन्दा तपाईँहरूले अब काम छोड्नुदेखि अप्सन, काम अरू खोज्नुदेखिको अप्सन नै छैन नि त होइन। र यो कुरो चाहिँ अब सबैले विचार गरेर गर्नुहोस्। यति नै हो आजको म्यासेज। ल बाई बाई सबैजनालाई।